Well, hello everyone and welcome back to my another video. And देख्न सक्नुहुन्छ, म चाहिँ एज अलवेज रेडी भएर ड्युटी जानको लागि तयार भएर म हिँडिसकेको छु, देख्न सक्नुहुन्छ। र आजको दिनको सुरुवात भनेको फर्स्ट अफ अल त म अहिले अफिस जाँदैछु एज अलवेज है। हजुरहरूलाई त थाहै छ, मेरो भिडियोहरू फलो गरिराख्नु भएको छ भने म अर्ली मर्निङ रेडी भएर युजुअली अफिस नै जाने गर्छु र अफिस गएर मैले बिलहरू एडजस्ट गरेर, सबै डकुमेन्ट्सहरू ग्यादरिङ गरेर, प्लस एकछिन कफी सफी खाएर बसेर अनि मात्र निस्किने गर्छु बाँकी कामको लागि। र आज चाहिँ मैले दिनको सुरुवातको फर्स्टली काम भनेको आज मेरो भुवन अङ्कल हुनुहुन्छ, उहाँको गाडी आज ग्यारेजमा लगेर जानु छ। आज पनि फेरि ग्यारेजकै छ आजको कन्टेन्ट पनि है guys. Anyways, first of all त भर्खरै हाम्रो केशु दाइले मेरो लागि स्पेसल कफी बनाइदिँदै हुनुहुन्छ। फर्स्टली मैले आफै बनाएर लगेको, अनि केशु दाइले आफै भन्नुभयो, "नै, यस्तो हुँदैन, कहाँ यस्तो हुन्छ, हल्का बारिस्टा टाइपमा, बारिस्टा स्टाइलमा बनाएर दिन्छु तिमीलाई" भनेपछि फेरि त्यो कफी साइड लगाएर अर्को कफी बनाएर तयार गरेर मेरो लागि रेडी गरेर दिँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ हजुरले। अनि त्यसपछि कफी लगेर गइसकेपछि मैले कफी पिउँदै आफ्नो बिलहरू एडजस्ट गर्दै गर्दै थिएँ। अनि प्लस मेरो युट्युबको थोरै युट्युब स्टुडियोमा चेकहरू गर्दै थिएँ, के कस्तो भइरहेछ भनेर सबै कुरा हेर्दै थिएँ। यत्तिकैमा हाम्रो भुवन अङ्कलले चाहिँ, बाई the way, यहाँ चाहिँ मेरो भुवन अङ्कल हुनुहुन्छ, मसँगै काम गर्नुहुन्छ, प्लस मेरो बाबाको फ्रेन्ड पनि, एकदम क्लोज फ्रेन्ड हो, त्यसैले मैले चाहिँ उहाँलाई अङ्कल भन्ने गर्छु। अनि बाई the way, उहाँले चाहिँ नयाँ फोन लिनुभएको रहेछ। सो अहिलेलाई चाहिँ देख्न सक्नुहुन्छ उहाँको यो नयाँ फोन भएको। एन्ड अलिकति सेटअपहरू बाँकी थियो गर्न, अनि मैले त्यो सबै सेटअपहरू गरिदिएँ। अनि सबै कुरा गरिदिइसकेपछि म चाहिँ एकछिनपछि भुवन अङ्कलसँग नै आज बाहिर निस्किने प्लान थियो, बट भुवन अङ्कलले चाहिँ आज अर्को एउटा गाडी लगेर इस्तिमारा गर्नु पर्दो रहेछ। सो म चाहिँ भुवन अङ्कलको पिकअप लिएर आज हिँडेको छु। देख्न सक्नुहुन्छ उहाँको पिकअप चाहिँ यस्तो छ, तर गर्मी हेर्नु, गर्मी लास्टै लास्टै। बाई the way, उहाँको पिकअपको प्रब्लम भनेको चाहिँ स्टियरिङ धेरै नै हार्ड भएको भएर अलिकति चेकअप गराउनको लागि, पहिला देखाउनको लागि के कस्तो छ प्रब्लम, के छ रिजन भनेर यसो ग्यारेजतिर मैले लैदिएर जाँदैछु आज। अनि उहाँ चाहिँ अर्को गाडी लगेर इस्तिमारा गर्न जाँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। अहिले चाहिँ म फाइनली गाइज, म चाहिँ पुगिसकेको छु ग्यारेजमा। र अहिले यो ग्यारेजमा चाहिँ हाम्रो एकजना नेपाली दाइ नै हुनुहुँदो रहेछ, इलामको हुनुहुँदो रहेछ उहाँ चाहिँ। अनि हल्का उहाँसँग गफगाफ पनि भयो, कुराकानी भयो, इन्ट्रोडक्सन भयो। दाइसँग गफगाफ गर्दै, इन्ट्रोडक्सन गर्दै, सबै कुराकानी गर्दै, गाउँघरको कुराकानी गर्दै, प्लस करेन्ट सिचुएसनको डिस्कसन गर्दै, सबै कुरा गर्दै गर्दै अचानकसँग दाइले चाहिँ मेरो लागि स्पेसल्ली एउटा जापानिज प्रोडक्टवाला जुस, भाइटामिन सीको एउटा पाइँदो रहेछ। मैले चाहिँ फर्स्ट टाइम पिउँदैछु एनर्जी ड्रिङ्क है। अनि यो चाहिँ उहाँले मलाई दिनुभयो पिउनको लागि। अनि मैले त्यो पिएर एकछिन गफ गरेर त्यसपछि फेरि भुवन अङ्कल आइसक्नु भएको थियो। अनि भुवन अङ्कल चाहिँ आज ल्यान्ड क्रुजरको इस्तिमारा थियो त ल्यान्ड क्रुजर लिएर आउनुभयो। एन्ड देख्न सक्नुहुन्छ गाइज, आज चाहिँ म ल्यान्ड क्रुजर ड्राइभ गर्दैछु फर the first time. अनि म ल्यान्ड क्रुजरमै आज चाहिँ कर्निस जाने कुरो छ, किनकि उहाँको एक ठाउँमा कलेक्सन रहेछ, इजदान होटेल भन्ने हाम्रो, जो कि लोकेटेड छ हाम्रो कर्निस एरियामा छ, वेस्ट बेमा। एन्ड भुवन अङ्कल र म सँगै यहाँदेखि ल्यान्ड क्रुजरमा सरर कर्निसतिर गइन्छ। देख्न सक्नुहुन्छ कर्निस रोडहरू, मैले हजुरलाई सरर फास्ट फरवर्डमा देखाइदिन्छु, आरामले हेरेर इन्जोय गर्नुहोस् हस्। अरू सबै ठाउँ पनि राम्रै छ है गाइज, बट जब जब यो वेस्ट बे एरियामा, अलिकति कर्निस एरियामा आइन्छ नि, तब फिलै अर्कै हुन्छ कि, लाइक, अनि बल्ल लाग्छ कि हामी एक्चुअली विदेश आएको छौँ भने जस्तो कि। हजुरहरूलाई के कस्तो लाग्छ यतातिर घुम्दाखेरि? प्लिज आफ्नो एक्सपिरियन्स सेयर गर्नु होला कमेन्ट बक्समा।
Finally guys, we are here at the Ezdan Hotel and uncle गइसक्नु भएको छ कलेक्सनको लागि। म चाहिँ हल्का यहीँ बसेर हल्का फोटोग्राफी, कज मलाई फोटोग्राफीको पनि अलिकति सोख छ। सो मैले चाहिँ फोटोग्राफी लिँदैछु अलिकति, अनि यताउता एउटा टिकटक पोस्ट पनि गरिहालेँ त्यतिन्जेलसम्म, अङ्कल गएर आउँदासम्म। सो देख्न सक्नुहुन्छ के कस्तो छ यहाँको इन्भाइरोमेन्ट, यहाँको सराउन्डिङ्स कति इन्ट्रेस्टिङ छ। अनि फाइनली गाइज, रुममा गएर खानासाना खाइसकेपछि म चाहिँ एकछिन रेस्ट गरेर, एकछिन पनि एकैछिनै भयो आजको लागि चाहिँ, किनभने म आज दिउँसोमा रेस्ट टाइममा रेस्ट पनि गर्न पाइनँ, किनकि मलाई जानु थियो लुसेल। लुसेलमा एक ठाउँमा कलेक्सन फलोअप, पेमेन्ट फलोअपको लागि जानु थियो, जो कि 2025देखि पेन्डिङ छ। सो म चाहिँ त्यसको अफिसमा जाँदैछु। देख्न सक्नुहुन्छ यस्तो छ बाटो, हाम्रो दफना एरिया हुँदै लुसेलको बाटो जानुपर्ने हुन्छ। एन्ड देख्न सक्नुहुन्छ कति ह्युज बिल्डिङ छ। यो के बिल्डिङ हो? यो पनि मेबी हुनसक्छ ठुल्ठुलो कम्पनीहरूको अफिसहरू हुनसक्छ। म चाहिँ I have never been there inside the building है। आउटसाइड म गइरहेको छु, लाइक आज पनि गएँ, पहिला पनि गइसकेको थिएँ। पहिला चाहिँ भिडियो क्याप्चर गरेको थिएन, कज मैले पहिला भ्लगिङ गर्दिनँ थिएन। अहिले चाहिँ भ्लगिङ गरेको छु त हजुरहरूको लागि ब्युटिफुल ब्युटिफुल सटहरू मैले लिएर हजुरहरूको लागि सोकेस गरेको छु। Please, please take a look and I hope you are enjoying my video, you are loving my photography, videography. And देख्न सक्नुहुन्छ गाइस, यस्तो छ लुसेल भनेको चाहिँ। जुन अफिसमा म जाँदैछु, यो अफिस चाहिँ यो हो। यसभित्र मलाई जानु छ। यसभित्र गएर म सबै काम गरेर सकिसकेपछि नि के भन्नु यार, लगभग म त्यहाँ 2 घन्टा स्पेन्ड गरेँ। 2 घन्टा स्पेन्ड गर्दासम्म पनि मलाई त्यहाँको रिच आउट पुगेन कि, मलाई रिच आउट मिलेन, म रिच आउटै गर्न पाइनँ त्यहाँको रिलेटिभ पर्सनसँग। एनिवेज, म चाहिँ भर्खरै त्यहाँको सबै काम कुरो सकेर म निस्किसकेको छु। हजुरले देख्न सक्नुहुन्छ यस्तो छ लुसेल बुलभार्ड। सरी, यो लुसेल बुलभार्ड त होइन, बट लुसेलै हो। यो चाहिँ एक्चुली लुसेल बुलभार्ड हो। एन्ड यो चाहिँ स्मार्ट सिटी हो, one of the smart city in the Qatar भन्छ यसलाई। एन्ड यसभित्र त म गएको छैन, but next time if you wanna take a look in detail, then I'll definitely go there. Just leave the comment, okay? Anyways, म चाहिँ त्यहाँबाट निस्किसकेको छु, देख्न सक्नुहुन्छ हजुरले। म चाहिँ यहाँबाट सिधै आफ्नो रुमतर्फ आउँदैछु, किनकि भुवन अङ्कलले मलाई बोलाउनु भएको छ, किनकि उहाँको गाडी भनेको ग्यारेजमा छ, एज you know already. बिहान नै ग्यारेजमा लगेर छोडेको छु नि त। सो आज चाहिँ भुवन अङ्कल र म सँगै हिँड्नेछौँ हाम्रो कलेक्सनको लागि। मेरो पनि त्यति साह्रै काम थिएन, सो आज अङ्कलकै काम निप्टाउने, अङ्कललाई मदिना खलिफा एक ठाउँमा जानु रहेछ कलेक्सनको लागि। सो देख्न सक्नुहुन्छ, म चाहिँ अहिले सिधै आफ्नो रुमतर्फ लागेँ। एन्ड रुममा आइसकेपछि म चाहिँ हल्का फ्रेस भएँ, किनकि म थाहै छ हजुरलाई, म आज रेस्ट पाएन, रेस्ट गर्न पाएन, दिउँसोमा सुत्न पाएन। एन्ड सबै कुरा सकिसकेपछि देख्न सक्नुहुन्छ, म र अङ्कल भएर हामी जाँदैछौँ अहिले चाहिँ मदिना खलिफातिर। एन्ड मदिना खलिफा गएर त्यो फर्स्ट सपमा गएर हामीले कलेक्सन लिइसकेपछि चाहिँ अङ्कलले भन्नुभयो, "जाऊँ हिँड बाबु चाय पिउन।" एन्ड त्यहाँ आसपासमा रहेको एउटा चाय स्पट रहेछ, एक ठाउँमा चाय पाउँदो रहेछ। देख्न सक्नुहुन्छ, त्यो यही चायको होटलमा हामीले अङ्कलले र मैले भएर अनि चाय पियौँ। एन्ड अब चाहिँ चाय पिइसकेपछि चाहिँ अब हामी लाग्दैछौँ अर्को डेस्टिनेसनतर्फ। एक्चुअली हाम्रो प्लान थियो सैलिया गएर अलिकति हरियो सागसब्जी लगेर अनि रुममा जाने, बट अङ्कललाई अचानकसँग याद आयो, खर्तियातमा जाउँ, खर्तियातमा गएर मेबी एक ठाउँमा कलेक्सन राम्रो पाउँछ, किनकि सिन्स वान विक कोही कन्ट्याक्ट भएको थिएन त्योसँग। सो अङ्कल र म भएर गयौँ हामी सिधै खर्तियात, देख्न सक्नुहुन्छ। एन्ड खर्तियात गएर पनि सबै त्यहाँबाट कलेक्सनहरू लिएर अहिले चाहिँ आफ्नो रुमतर्फ लागेको छौँ हामी। एन्ड फाइनली गाइज, हामी सबै कुरा सकेर, सबै काम सकेर आजको लागि भ्लग यही सकिन्छ।